सुन त बुढी, त्यो सुरबेरेलाई जबसम्म मेरो पैसा तिर्दैन तबसम्म यो घरमा टेक्नै दिन्न, बुझ्यौ?
बुझ्न त बुझेँ नि बुढा, तर बिचराले नि मिलाउँदै होला नि।
के को बिचारा न सिचारा नि। अँ, तिमी चाहिँ गएर मलाई एक कप चिया लिएर आऊ त छिटो।
ला, बुढाले त बर्बादै पार्नुभयो, एकचोटि फोन गर्नु पर्ला जस्तो छ।
मोरीले पो फोन गरी त। हेलो, मेरो पुन्टे मोबाइलको पावर ब्याङ्क, किन फोन गरे कि?
के को पावर ब्याङ्क? पावर त लो हुने बेला भइसक्यो।
के भयो र मेरो पावर ब्याङ्क?
तिमीलाई पैसा नतिरेसम्म यो घरमा आउन दिँदैन रे। अब के गर्ने हो, छिटो गरिहाल।
अब के गर्ने त पावर ब्याङ्क? त्यस्तो भयो भने त म त पुरै लोड सेडिङ हुन्छु।
के को लोड सेटिङ नि?
ल, तिमीलाई देख्न नपाएपछि, तिमीलाई भेट्न नपाएपछि म त पुरै अन्धकारमा हुन्छु, त्यो पनि दिउँसै। अनि लोड सेडिङ भयो नि त।
त्यस्तो मान्छे त अर्काको पैसा लगेपछि त बेलैमा फर्काउनु पर्छ नि।
फर्काउन त हुन्थ्यो नि, तर हिजो आज तिमीले नै मलाई फर्काउन बन्द गर्यौ, अनि कसरी फर्काउनु?
ल ल, म केही आइडिया निकाल्छु,
ए बुढी, खोइ चिया भनेको?
अहिले फोन राखेँ। ल लिनु चिया, कति कराइराख्नु भयो भने।
खै कराएको तिमी पनि फेरि।
होइन ए बुढा, आजभोलि त तपाईँ पनि खुब ह्यान्डसम देख्नु भएको छ नि।
हो र बुढी, होइन होला।
हो भने बुढा, त्यो हिन्दी फिल्ममा खेल्ने राजपाल यादव जस्तै देखिनु भएको छ।
छ्या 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 छ्या, त्यो राजपाल जुन फिल्ममा पनि बोको जस्तो गर्ने।
मेरो मतलब हाइट चाहिँ राजपाल यादवको जस्तो, फेस चाहिँ सलमान खानको हो नि।
हो र, मेरी बुढी पनि हिरोइनी जस्तै देखिएकी छे भने।
हो। ए बुढा, मलाई अलिकति पैसा चाहिएको छ के।
हजुर, पैसा फेरि किन चाहियो तिमीलाई पैसा?
तपाईँ पनि जहिले पैसामा पनि किन चाहियो किन चाहियो भन्नुहुन्छ।
यता आऊ नि त, यता आऊ। किन रिसायो कि? तिमीलाई म पैसा दिइहाल्छु नि त।
अनि के त, जहिले पनि किन चाहियो किन चाहियो भनेर सोधिरहन्छ।
दिन्छु त बाबा, दिइहाल्छु नि।
मेरो बुढा कति ह्यान्डसम।
आहा।
ए साँच्चै बुढा, हाम्रो त्यो घिउ छ नि, मैले आमालाई पठाइदिइसकेँ है।
हजुर, अँ ए पठाइदियो, ल भइहाल्छ नि। अब तिम्री आमा पनि मेरी सासु आमा नै हुन् क्या अरे। मेरी बुढीको आँखा चाहिँ असाध्यै राम्रो छ, अब मलाई पनि सलमान खान देख्न थाले। गजब छ। आजको भात चाहिँ मिठो बनाएको थियो क्या तिमीले?
नमस्कार। अनि सन्चै हुनुहुन्छ?
अघिसम्म बिसन्चो थियो, अहिले चाहिँ अलि सन्चो भए जस्तो छ कि।
के को सन्चो र बिसन्चो? सुरबेरे, होइन त कति फटा भएको हँ? पैसा लगेपछि बुझाउनु पर्दैन?
नरिसाउनुहोस् न, त्यही पैसा दिन त आइरहेको छु। कुरो मिलाउनलाई अलि ढिला भएर त हो नि। है
खै पैसा के को अघि अघि पैसाले
पैसा। आहा, 6 7 होइन 5 5 बोतल
ले छिटो।
गर्नुहोस् है, फेरि पुगेन भन्नु होला।
ल गर्नु परेको छैन, तैँले गनिहालिस् नि। यसरी बुझाएको भए त भइहालेको थियो नि।
अनि हजुरलाई असाध्यै मनपर्छ भनेर मैले त हजुरलाई यी घिउ पनि ल्याइदिएको छु। लिउँ हजुर, लिउँ।
ल्याएर अब यसरी ल्याएको भए म गाली गर्थेँ तँलाई। आहा, ए बुढी, यो घिउ त मेरै घरको घिउ जस्तो पो छ त।
हो हजुर, हो, हजुरकै भैँसीको प्योर दुधको घिउ हो हजुर।
मेरो भैँसीको घिउ रे।
मेरो मतलब भैँसीको प्योर दुधको घिउ हो भन्न खोजेँ हजुर। अब मलाई पनि यो घिउ अरूले नै दिएको हो। अब मैले यो घिउ खाएर के गर्नु हजुर?
घिउ खाएर के गर्नु रे?
हो नि हजुर, अब घिउ खाइसकेपछि अब घिउको सदुपयोग पनि गर्नु पर्यो। अब हजुरको पो घरमा यत्रो भैँसी पाल्नु भएको छ त, अब फेरि खेतमा गयो खटाइ त्यत्तिकै, घरमा आयो खटाइ त्यत्तिकै, अब आफ्नो न खेतमा खटाइ न घरमा खटाइ। त्यही भएर अरूले दिएको यो घिउ हजुरलाई नै ल्याइदिएको।
जे होस् त अलिअलि फटा भए पनि मान्छे चाहिँ जाति नै छस् क्या।
हो नि,
ए बुढी, बुढी
हजुर।
जा, उसलाई एक कप मिठो चिया बनाएर ले, यो घिउ पनि राख्ला
त्यही त, मिठो है।
जा। अनि सुरवीर, अरू के छ त हालखबर सुना न।
अब
ए बुढा, दराजमाथि रहेछ है चिनी त, झिक्दिन आउनु।
तेरि के भन्छ यो। ए सुरवीर, जा जा चिनी झिक्दै जा। अब आफू जाउँ भने कुर्सी लाउनु पर्छ, कुर्सी कता राखेको छ। जा बाबु जा,
जानु र।
जा न, झन् तँलाई चिया खुवा भन्दैछु।
ए मलाई त उठ्न त पटक्कै मन लागेको थिएन, तर पनि हजुरले भनेपछि त मानिहाल्नु पऱ्यो नि।
जा।
कता कता
होइन धेरै भयो, हरायो त सुरवीरे, के गर्दैछ बुढी? ए बुढी,
एकछिन है, एकछिन बुढा, यहाँ चिनीमा कमिला परेछ के।
चिनी कहाँनिर छ? यही हो, यो होइन त, यो त सखर जस्तो पो छ त, यो त सखर जस्तो छ। कि यो हो कि?
ए बुढा, बुढी, ए बुढी।
एकछिन है, एकछिन बुढा, यहाँ चिनीमा कमिला परेछ के,
त्यही त कमिलै कमिला रहेछ।
केलाउँदैछौँ।
केलाउनु परेको नि, यस्तो कमिला त खानै हुँदैन नि।